आजको विषय छ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी कानुन। के छ त अनिवार्य शिक्षा र निःशुल्क शिक्षा सम्बन्धी कानुन, अथवा यो केबाट चाहिँ यो यसलाई व्यवस्थित गर्छ त? कहाँ सरकारले भन्छ निःशुल्क शिक्षा, अनिवार्य शिक्षा, कसरी यो सम्भव छ त, अथवा त्यो कानुनले के भनेर चाहिँ त्यसलाई उल्लेख गरेको छ त? त्यसको बारेमा सरसर्ती हेर्दाखेरि शिक्षा प्राप्त गर्ने प्रत्येक व्यक्तिको आधारभूत मानवाधिकार, संविधानले प्रदत्त अधिकार, मौलिक हकले व्यावहारिक अधिकार अथवा व्यवहारसँग जोडिएको कार्यान्वयन गर्नुपर्छ भन्ने अधिकारसँग जोडिन्छ। शिक्षालाई लोकतान्त्रिक मूल्य मान्यताका आधारमा समाजवाद उन्मुख राष्ट्र निर्माण भन्ने संवैधानिक व्यवस्थाको बेसमा सहज र सजिलै पहुँच पुर्याउन, शिक्षामा पहुँच जनताको पुर्याउन, सबै बालबालिकामा शिक्षा अनिवार्य गराउन, समतामूलक समाजको निर्माण गर्न, समाजको निरन्तरता कायम गर्न, शिक्षालाई सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धी र गुणस्तर बनाउनको लागि अनिवार्य शिक्षा र निःशुल्क शिक्षा संविधानले उल्लेख गरेको छ। यस सम्बन्धमा कानुन पनि बनेको छ। 2075 सालको ऐनको 16 नम्बरमा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन बनेको छ। त्यो ऐनलाई सरसर्ती हेर्दाखेरि त्यसो नगरेमा के हुन्छ अथवा त्यो ऐनले के भन्छ? अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ऐन नम्बर 16 2075 साल 6 महिना 2 गते प्रमाणीकरण भयो। त्यो ऐनले के भन्छ त? शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व हुनुपर्छ भनेर भन्छ। अनिवार्य शिक्षा तथा निःशुल्क शिक्षा हुनुपर्छ भन्छ। मातृभाषामा दिइने शिक्षा विद्यालय सञ्चालन हुनुपर्छ भन्छ। शिक्षाका लागि बजेट विनियोजन अनुदान गरेर हुन्छ कि के गरेर गर्नुपर्छ भनेर भन्छ भने, र त्यसो अनिवार्य शिक्षा र निःशुल्क शिक्षा नगरेमा कसुर र सजायको व्यवस्था पनि गर्छ। अनिवार्य शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्वसँग जोड्ने हो भने शिक्षा प्राप्त गर्ने अधिकार सबै नागरिकलाई, सबै बालबालिका हुन्छ भन्छ, प्रत्येक समुदायलाई हुन्छ भन्छ। शिक्षा प्राप्त गर्ने कुरा सबै विद्यालय शिक्षण संस्थामा प्रवेश पाउने, अध्ययन अनुसन्धान गर्न पाउने, परीक्षा सहभागी हुन पाउने, शिक्षामा प्रमाणपत्र प्राप्त गर्न पाउने अधिकार जोडिन्छ। निरक्षर व्यक्तिलाई साक्षर बनाउने कार्यसँग पनि यो जोडिन्छ। अपाङ्गता भएका, आर्थिक रूपमा विपन्न भएका, शिक्षा भएका व्यक्तिहरूलाई शिक्षा प्राप्त गर्ने अवसर र अधिकार दुइटै प्राप्त गर्नुपर्छ भनेर कानुनले भन्छ। शिक्षा प्रदान गर्ने दायित्व त्यो गर्न नसक्ने जनतालाई राज्यले नै बेहोर्नुपर्छ र शिक्षाका माध्यमिक तहसम्म शिक्षा प्राप्त गराउनु पर्ने, प्रत्येक नागरिकले पढ्न पाउने दायित्व चाहिँ राज्यले लिन्छ भनेर संविधान त शिक्षा सम्बन्धी अधिकारमा जोडेर राखेको छ। अब त्यसमा नागरिकको कर्तव्य चाहिँ आधारभूत शिक्षा प्रत्येक नागरिकको कर्तव्य हुनेछ। सबै नागरिकले आधारभूत शिक्षा चाहिँ पढेकै हुनुपर्छ, जानेकै हुनुपर्छ भनेर राज्यले त्यो कुरा भन्छ। त्यसो भन्दै गर्दा हाम्रो समय, हाम्रो समाज र हाम्रो परिस्थिति अनुसार त्यो भएको छ कि छैन त, त्यसलाई पनि हेर्नुपर्नेछ। शिक्षामा नागरिकको पहुँच र दायित्व राज्यकोसँग जोडिन्छ भने अब प्रत्येक अनिवार्य र निःशुल्क शिक्षा चाहिँ सबै ठाउँ विद्यालयहरूमा दिनुपर्छ भन्ने भनाइ छ। तर यो सरकारी विद्यालयहरूको कुरा मात्रै यसमा जोडेको जस्तो देखिन्छ। प्राइभेट निजी स्कुलहरूमा चाहिँ तिमीले पैसा तिर्न सक्छौ, राम्रो ठाउँमा पढ्न सक्छौ भन्ने हो भने तिमी राम्रो प्राइभेटमा पनि जाऊ भनेको आधार पनि देखिन्छ। र हाम्रो बुझाइ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने प्राथमिक तह सबै प्रकारका बालबालिकालाई राज्यले दायित्व निर्वाह गरोस् भन्ने चाहिँ बुझाइ हो भन्ने कानुन त संवैधानिक व्याख्यामा चाहिँ त्यो हो कि भन्ने देखिन्छ। यसमा द्विविधायुक्त विषय चाहिँ छ, तर प्रत्येक नानीहरूलाई पढ्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ। त्यसो गर्न नसकेमा के जरिमाना छ अथवा के कसुर छ, कसुर के गरे, कसैले देखाएको काम गरेमा भनेर कानुनमा भन्छ भने बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा, लिखित रूपमा म भर्ना गर्दिनँ भनेर भनेमा, आधारभूत शिक्षा प्राप्त गर्न परीक्षा दिन रोक लगाएमा, इन्कार गरेमा, स्थानान्तरणको प्रमाणपत्र नदिएमा, अन्य कार्य विपरीत ऐन कानुनको विपरीत अन्य कार्य गरेमा, बालबालिकाको अभिभावकले त्यस्तो कसुर गरेको 15 दिनभित्र स्थानीय तह र न्यायिक समितिमा निवेदन दिन सक्छ भनेर चाहिँ कानुनले बोलेको छ। कसुर गरेको न्यायिक समितिले सम्बन्धित प्रधानाध्यापकलाई जरिमाना तोक्न सक्छ, 5000 रुपियाँसम्म जरिमाना तोक्न सक्छ। सुरुमा क र ख भनेर छोड्छ, ख र घमा 3000सम्म जरिमाना, त्यस्तै गरेर ङमा बिगो बमोजिम वा 25,000 रुपियाँ जुन बढी हुन आउँछ त्यो जरिमाना। अनि दफा 27मा चाहिँ प्रतिकूल काम गरेमा, जे जे काम गरेर काम गरेको छ शिक्षाले कानुनले तोकेकोमा त्योभन्दा प्रतिकूल काम गरेमा चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ सम्बन्धित व्यक्तिलाई फिर्ता गराउने काम गर्नुपर्छ भने न्यायिक समितिले चाहिँ निर्णय गरेको कुरा चाहिँ चित्त बुझेन भने जिल्ला अदालतमा चाहिँ पुनरावेदन गर्न सकिन्छ भनेर शिक्षा सम्बन्धी अधिकारको अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले बोलेको छ। यो ऐनको मकसदलाई हामीले सरसर्ती हेर्दाखेरि हामीले के बुझ्छौँ भने राज्यको पूर्ण दायित्व शिक्षा सम्बन्धी हुन्छ र राज्यले पूर्ण रूपमा शिक्षा सम्बन्धी दायित्व निर्वाह गर्नुपर्छ। तर हामीले सरसर्ती हेर्दा त्यो देखिँदैन। अर्को कुरा, शिक्षामा सरल पहुँच पुगेको अवस्था पाइँदैन। शिक्षामा सरल पहुँच हुनलाई हाम्रा भौगोलिक विकटतादेखि लिएर हाम्रा राज्यका उदासीनता र हामी अभिभावकको पनि कमजोरी देखिन्छ। त्यस्तै गरेर शिक्षा सम्बन्धी विकासमा सबै प्रकारका प्रक्रियाहरू पुरा गर्नलाई लामो लम्बेतान प्रक्रिया हुने र जसको कारणले चाहिँ भर्नादेखि लिएर सबै प्रक्रियाहरू अवरुद्ध हुने, गाह्रो हुने हुन्छ। समय समयमा आउने महामारीको कारणले पनि समस्या छ, भुइँचालो महामारीको कारणले पनि समस्या सिर्जना भएको छ। तर पहिलो प्राथमिकता जनता बालबालिकाको शिक्षामा दिनुपर्ने त्यो राज्य चाहिँ त्यो जुन किसिमले दिनुपर्ने त्यसरी लागेको छैन। बजेट शिक्षाका सम्बन्धित मान्छेहरूले नै त्यो बजेटलाई आफ्नो किसिमले आफ्नै ढङ्गमा प्रयोग गर्ने गरेको देखिन्छ, जसको कारणले शिक्षामा विकास भएको छैन। तर शिक्षामा विकास प्राइभेट तहबाट, सरकारी तहबाट, सामुदायिक तहबाट जोडतोडका किसिमले लागेको हुनाले प्रत्येक प्यारेन्ट्सहरू, अभिभावकहरूले आफ्नो बच्चा बालबच्चा पढाउनै पर्छ भन्ने लागेको कारणले चाहिँ शिक्षामा विकास भइरहेको हो। राज्यको विकासको परियोजना त्यति सफल देखिएको अवस्था छैन। त्यो जनताकै आफ्नै बलिबुत्व र प्राइभेट र सामुदायिक विद्यालयहरू र केही सरकारी स्कुलहरूको प्रयास र केही कर्मचारी र केही शिक्षासँग सम्बन्धित व्यक्तिहरूको ठुलो प्रयासबाट मात्र यो अगाडि बढेको जस्तो देखिन्छ। शिक्षा मन्त्रालय, शिक्षा सम्बन्धी विभागहरू चाहिँ त्यति एक्टिभ र त्यति पारदर्शी, त्यति सजिला नभएको महसुस हुन्छ। तर पनि हामीले शिक्षा नितान्त आवश्यक छ। नानी बाबुहरूलाई निःशुल्क शिक्षा र अनिवार्य शिक्षाको कानुनले व्यवस्था गरेको छ। त्यो अनुसार नगरेमा कानुनको भागीदार हुनुपर्छ भन्ने कानुनले उल्लेख गरेको कुरा छ।